नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा मेरो हार्दिक स्वागत छ। कोही पनि एक्लो जिउन सक्दैन। मानिस मानिसहरूकै बीचमा बस्नुपर्छ। मानिस सामाजिक प्राणी हो। विवाह सम्बन्ध सबैभन्दा घनिष्ठ हुन्छ। विवाह गर्ने चलन कहाँबाट, कसले सुरु गरे भन्ने यो प्रश्न तपाईँको मनमा छ भने कृपया यो रेडियोको छेउमा आउनुहोस्, थुपुक्क बस्नुहोस्, मेरो कुरा सुन्नुहोस्। म तपाईँको भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आउनुहोस्, एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई हामी तयार गरौँ र हामी रेडियोको छेउमा आएर बसौँ।
मानिस एक्लो रहन असल छैन, म त्यसलाई सुहाउँदो जोडी दिनेछु भनी परमेश्वरले सोच्नुभयो, भनी परमेश्वरले सोच्नुभयो। वचनमा प्रभुले भन्नुभयो, आहै कति राम्रो जोडी सुहाएको, आहै कति राम्रो जोडी सुहाएको। आएकी छिन् दुलही रानी मुहारमा घुम्टो ओढी,
मख पर्छन् दुलहा राजा मुहारको घुम्टो खोली।
आएकी छिन् दुलही रानी मुहारमा घुम्टो ओढी।
मख पर्छन् दुलहा राजा मुहारको घुम्टो खोली।
नचुडियोस् तिन सुताले बाँधिएको यो डोरी, परमेश्वरको योजनामा बाँधिएको जोडी, परमेश्वरको योजनामा बाँधिएको जोडी। आहै कति राम्रो जोडी सुहाएको, आहै कति राम्रो जोडी सुहाएको। दुई प्राणी एकै बनी परिवार।
विवाह सम्बन्धको थालनी सृष्टिकर्ता परमेश्वरले गर्नुभएको हो। आदिमा उहाँले सबै प्राणीहरू बनाइसक्नु भएपछि पुरुषको रूपमा मानिसलाई बनाउनु भयो। अरू सबै प्राणीको जोडी जोडी भए पनि मानिसका निम्ति सुहाउँदो जोडी थिएन। परमेश्वरले पुरुषलाई मस्त निद्रामा पार्नुभयो, उसको शरीरबाट देब्रेतिरको एउटा करङ निकाल्नुभयो र त्यसबाट स्त्री बनाउनु भयो। त्यस स्त्रीलाई पुरुष कहाँ ल्याउनु भयो, अर्थात् परमेश्वर सृष्टिकर्ताले पुरुषलाई उसको जोडी दिनुभयो। त्यसबेला आज गरिने जस्तो धुमधाम भोज भएन, गान भजन नाच गान भएन, उपहारहरू लेनदेन भएन, न जन्ती न भतेर, न लोकन्ता न लोकन्ती, किनकि ती दुई नै सृष्टिमा पहिलो मानिसहरू थिए। त्यस विवाहमा परमेश्वर मात्र हुनुहुन्थ्यो, दर्शक अभिभावकको रूपमा। साँच्चै त्यहाँ अरू कोही पनि थिएन। मानिस अर्थात् पुरुषलाई एक्लो देखेर परमेश्वरले उसका निम्ति एउटा साथी सहयोगी बनाउने निश्चय गर्नुभयो र बनाउनुभयो। यस अर्थमा उनीहरू साथसाथ रहनका निम्ति त्यसरी सम्बन्धमा बाँधिएका थिए। विवाह सम्बन्ध परमेश्वरद्वारा बाँधिन्छ। परमेश्वरले प्रत्येक व्यक्तिका निम्ति जोडी बनाउनु भएको छ। बाइबलले भन्छ कसैलाई जोडीको अभाव हुने छैन। तर आज कति छन् जो विवाह नगरी बस्न चाहन्छन्। परमेश्वरले जुन महत्त्व दिएर विवाह विधि सुरु गर्नुभएको थियो त्यो महत्त्व आज कम भएको छ। परमेश्वरले महत्त्व घटाउनु भएको होइन, तर मानिसले त्यसको महत्त्वलाई कम आँकेका छन्। विवाहको विषयमा बाइबलको नयाँ करार खण्डले दिएको शिक्षा पढेर सुनाउन चाहन्छु। यहाँ लेखिएको छ, पुरुषले विवाह नगर्नु असल हो, तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। पतिले आफ्नै पत्नीलाई उसको वैवाहिक हक दियोस् र यसरी नै पत्नीले पनि आफ्ना पतिलाई। पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसकी पत्नीले राख्छ। लोग्ने स्वास्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर, इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयका निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारण शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। यो म तिमीहरूलाई आज्ञाको रूपमा होइन, तर अनुमतिको रूपमा भन्दछु। सबै मानिस म जस्तै रहेको म इच्छा गर्छु, तर हरेकलाई परमेश्वरबाट विशेष वरदान मिलेको छ, एउटालाई एक किसिमको, अर्कोलाई अर्कै किसिमको। तर अविवाहित र विधवाहरूलाई म भन्दछु, तिनीहरू म जस्तै अविवाहित रहे तिनीहरूका निम्ति असल हुनेछ, तर तिनीहरूले आफूलाई वशमा राख्न सक्दैनन् भने विवाह गरून्, किनभने काम वासनामा जल्नुभन्दा विवाह गर्नु असल हो। अब विवाहितहरूलाई प्रभुको यो कडा आज्ञा छ, पत्नी पतिबाट नछुटोस्, तर छुट्टिएर बसिहाले तापनि त्यसले विवाह नगरोस्, बरु आफ्ना पतिसँग मिलाप गरोस्, पतिले आफ्ना पत्नीलाई नत्यागोस्। पहिलो कोरिन्थी 7 अध्यायको 1 देखि 11 खण्ड, पवित्र बाइबल धर्मशास्त्रबाट। बाइबल र वैवाहिक सम्बन्धको विषयमा बाइबलले दिएको शिक्षा पढेर मैले सुनाएँ। यो शिक्षाको सुरुमा नै पुरुषले विवाह नगर्नु असल हो भनिएको छ। परमेश्वरका दास प्रेरित पावलले किन यस्तो भने? तिनले आफैलाई र आफ्नो परिस्थितिलाई ध्यानमा राखेर यो कुरा भनेका छन्। तिनी पूर्ण समय परमेश्वरको सेवामा तल्लीन व्यक्ति थिए, भनौँ एक सन्यासी नै थिए, उच्च शिक्षा हासिल गरेका थिए, धर्मगुरु थिए, आफ्नो जीवन पूर्ण रूपले परमेश्वरमा सुम्पेका थिए। यदि तिनले विवाह गरेका भए परिवार तिनका निम्ति एउटा अल्झो हुने थियो। यसकारण कुनै बाधा बिना परमेश्वरको सेवा गर्न सक्नलाई तिनले विवाह गरेनन्। तिनले भनेको यो कुरा ढुङ्गामा कोरिएको धर्का होइन वा यो अकाट्य नियम होइन, तर परमेश्वरको सेवा गर्न चाहनेहरूले पनि यस भनाइमाथि राम्ररी सोच विचार गर्न पर्छ। मानिसले विवाह गर्नुको अर्को कारण व्यभिचार हटोस् भन्ने पनि हो। मानिसभित्र हुने यौन चाहना एउटा आगो जस्तो हो, जसलाई काबुमा राख्न धेरै गाह्रो पर्छ। परमेश्वरबाट वरदान वा सहायता पाएका व्यक्तिहरूले मात्र यौन इच्छालाई दबाएर राख्न सक्छन्। बाइबलले भन्छ, यौन इच्छामा जलेर व्यभिचार गर्नुभन्दा बरु विवाह गरेको उचित हो। व्यभिचारको परीक्षा एउटा भयानक आँधी जस्तो हुन्छ। यदि यस्तो इच्छामा जल्ने व्यक्तिले विवाह गरेको छ भने आफ्नै पत्नी वा आफ्ना पतिसँग त्यो इच्छा पूरा गर्न सक्छ। हरेक पुरुषको आफ्नै पत्नी र हरेक स्त्रीको आफ्नै पति हुनुपर्छ। यो परमेश्वरले बनाउनु भएको एउटा सिद्धान्त हो, नियम हो। एउटा पुरुषको एकभन्दा धेरै स्त्री हुनु हुँदैन, एउटी स्त्रीको एकभन्दा बढी पति हुनु हुँदैन। बाइबलले बहुविवाहलाई समर्थन दिँदैन। अहिले मैले पढेको बाइबल खण्डमा वैवाहिक हकको कुरा गरिएको छ। त्यसको अर्थ लोग्ने स्वास्नी एकार्काको शरीरमाथि हुने अधिकार हो। पत्नीको शरीरमाथि पतिको र पतिको शरीरमाथि पत्नीको अधिकार। यो कुरा सामान्य रूपले बुझ्न सकिन्छ। एउटा आवश्यक कुरा लोग्ने स्वास्नीको बीचको शारीरिक सम्पर्क पनि हो। यौन सम्बन्धमा तिनीहरू एक अर्काको अधीनमा रहनुपर्छ। पतिले पत्नी बाहेक वा पत्नीले पति बाहेक अरूसँग यौन सम्पर्क गर्न हुँदैन। बाइबल धर्मशास्त्रले त्यसो गर्नलाई घोर पाप ठहर गरेको छ। यो पाप परमेश्वरको विरुद्धमा र आफ्नो जीवनसाथीको विरुद्धमा हुँदछ। शारीरिक सम्पर्कमा पनि एक अर्कासित सहमत हुनुपर्छ। त्यसै कारण पवित्र बाइबलले पनि लोग्ने स्वास्नी छुट्टिएर बस्नु हुँदैन भन्दछ। केही समयका निम्ति छुट्टिएर बस्न मिले तापनि लामो समयसम्म यसो गर्न हुँदैन। व्यभिचारको पाप वनको डढेलो जस्तो आज फैलिएको छ। यौन सम्पर्क गर्नु एउटा साधारण खेल जस्तो मात्र भएको छ। पैसा कमाउनको निम्ति धेरैले यस्ता कामहरूमा आफूलाई संलग्न पनि गराउँदछन्। पश्चिमी देशहरूमा पुरुष वेश्याहरू पनि हुन्छन् भन्ने सुनिन्थ्यो। आज त हाम्रै मुलुकमा यस्तो घृणित कार्यहरू भइरहेको हामी चाहिँ पत्र पत्रिकामा हेरिरहेका छौँ। यस्तो व्यभिचारलाई परमेश्वरले विरोध गर्नुहुन्छ, घृणा गर्नुहुन्छ। लोग्ने स्वास्नी एक अर्काको भावनात्मक, आत्मिक तथा शारीरिक खाँचोहरूलाई चाहिँ पुरा गर्न पर्दछ उनीहरूले एक अर्कालाई परस्परमा। विवाहको बन्धनमा बाँधिनुको मुख्य उद्देश्य यो हो। हिजो आज उमेर पुगेका मानिसहरू पनि विवाह नगरी एक्लै बस्न चाहन्छन्। उनीहरू जिम्मेवारीदेखि डराउँछन्, स्वतन्त्र जीवन जिउन चाहन्छन्, तर शरीरको यौन इच्छा भने पुरा गर्न चाहन्छन्। विवाह नगरी बस्छन् तर नराम्रा कुरामा मुछिन्छन्। यस्तो कार्यलाई परमेश्वरले घृणाको दृष्टिले हेर्नुहुन्छ। संसारमा एड्स रोग फैलिरहेको छ। यसको मुख्य कारण के हो? यसको मुख्य कारण स्वतन्त्र यौन दुराचार हो। संसार नाश हुनेछ। व्यभिचार परीक्षा मात्र होइन, यो पाप हो। परमेश्वरले यसलाई सहन गर्नुहुन्न। तपाईँ र हामीले जोगाउनुपर्छ आफैलाई र विवाहको पवित्र विधिद्वारा हामी परमेश्वरको महान इच्छालाई पुरा गर्दै एउटा असल र आशिषित दाम्पत्य जीवन बोकेर हामी जीवनको उद्देश्यमा अगाडि बढ्न पर्छ। तपाईँ विवाह गर्न लाग्नु भएको छ भने आज सुन्नुभएको सन्देशमाथि विचार गर्नुहोस्। किन विवाह गर्दै हुनुहुन्छ, कसलाई विवाह गर्दै हुनुहुन्छ, विचार गर्नुहोस्। यदि विवाह गरिसक्नु भएको छ भने कृपया सच्याउनु पर्ने केही कुरा छन् भने मिलेर सच्याउनुहोस्। लोग्ने वा स्वास्नी, तपाईँ र मैले साट्न बदलन त हामी पाउँदैनौँ, तर सोच र विचार भने बदलन सकिन्छ। गल्ती कमजोरी परमेश्वर बाहेक सबै मानिसमा हुन्छ, तर गल्ती सच्याउने ठाउँ हुन्छ, विचार सच्याउने ठाउँ हुन्छ। तपाईँको वैवाहिक सम्बन्धलाई महत्त्व दिनुहोस्, आदर गर्नुहोस् अनि परमेश्वरको वचनले दिएको शिक्षालाई आफ्नो जीवनमा अनुकरण गर्नुहोस्। याद गर्नुहोस्, जीवन तपाईँको, आफ्नो जीवनमा असल कुरा रोज्ने हक, अधिकार, कर्तव्य पनि तपाईँकै हो। कुराकानी गर्दा गर्दै समयले मलाई बिदाई दिइसकेको छ। तपाईँका केही गोप्य कुरा छन् जो मसित बाँड्छु वा प्रार्थनाको विषयमा भन्न चाहनुहुन्छ भने तपाईँलाई स्वागत छ र तपाईँका कुराहरू म गोप्य नै राख्नेछु। याद गर्नुहोस्, म तपाईँको मित्र हो र म अवश्य नै तपाईँलाई मद्दत गर्नेछु। मसित बोल्नुहोस्, लेख्नुहोस्, मलाई आनन्द लाग्छ तपाईँका मनका कुराहरू सुन्न पाउँदा। परमेश्वरले तपाईँको जीवनमा आशीर्वाद दिउन्, तपाईँलाई सङ्घर्षको जीवनबाट आशिषको जीवन, सफलताको जीवनमा अगाडि बढ्नलाई मद्दत गरून्। याद गर्नुहोस्, यो जीवन तपाईँको जीवन हो। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। तपाईँमा भएका प्रश्नहरू, जिज्ञासा छन् भने अवश्य नै मसित बातचित गर्नुहोस्। वाट्सएपद्वारा तपाईँले मसित आफ्नो सन्देशहरू छोड्न सक्नुहुनेछ, बातचित गर्न सक्नुहुनेछ। प्रभुको आशिष निरन्तर तपाईँ र तपाईँको सम्पूर्ण परिवारमाथि रहोस्। आमेन।